अब सर्वप्रथम तपाईँहरूलाई धन्यवाद छ। यो जुन चाहिँ म बोल्दैछु यो चाहिँ तपाईँले सबैलाई सार्वजनिक गरिदिएको राम्रो, कारण सबैलाई एउटा जनचेतना हुनुपर्छ। त्यसो गर्दा सबै सतर्क बस्न सक्छन् र जुन यो कन्टेजियस डिजिज छ एउटा कोभिड, त्यसबाट हामीहरू टाढा बस्न सक्छौँ र आफै पनि सुरक्षित र अरूलाई सुरक्षित राख्न सक्छौँ। र कोभिड लागेको छ, म अहिले मास्क लाउनु थाल्नु पऱ्यो र म त्यही भन्दैछु यहाँ हस्पिटलमा नि एमएस म्याडमलाई नि, अब चाहिँ सबैजना हस्पिटलको डक्टर्स, सिस्टर्स, टेक्निसियन, नर्सेसहरू, जो पेसेन्ट्सहरू जो आउँछ, भिजिटर्सहरू सबैलाई यो चाहिँ म्यान्डेटरी गर्नुपर्छ। यो कारण को बिमार छ के छ याद हुँदैन, जब टेस्ट हुन्छ तब मात्रै हुन्छ। त्यसले गर्दाखेरि यो एकदम ऱ्याम्पेन्ट वेमा फिन्जिँदैछ, तर अतालिने काम छैन। हामीहरू सबै सतर्क बसेर जुन चाहिँ प्रिभेन्सनहरू गर्नुपर्ने हो, सेनिटाइज गर्नुपर्ने, यो मास्क लाउनुपर्छ, त्यो चाहिँ लाउनुपर्छ। अब आजको दिन म यो लगाएर बोल्छु, कारण अब हामीहरू कसरी सतर्क बस्नुपर्छ हामी जान्नुपर्छ। र आजको दिनसम्म मे 29 देखि यता जुन एक्टिभ कोभिड केसेस हामीले 526 जना, 526 जना टेस्ट गर्दाखेरि आजसम्मको रिपोर्ट अहिले प्रिभेलेन्ट 15 जना कोभिड केस लाग्यो। र त्यसले गर्दा यसबाट हामी बुझ्न सक्छौँ यो बढिरहेको छ। बढ्दाखेरि हाम्रो जुन चाहिँ हामीले स्ट्रिक्चर्सहरू दिँदैछौँ, दिशानिर्देशन दिँदैछौँ, तपाईँले मास्क लाउनु, सेनिटाइज गर्नु, कोभिड एटिकेटहरू त्यसलाई पालन गर्नु है, कोभिड जति प्रोटोकल्सहरू छ त्यसलाई मेन्टेन गर्नु भनिकन त्यो तपाईँले गरेको राम्रो, कारण तपाईँ सुरक्षित छ भने तपाईँको घर परिवार पनि सुरक्षित रहन्छन् र तपाईँको छिमेकी पनि सुरक्षित रहन्छन्। त्यसो गर्दा हाम्रो सम्पूर्ण समाज नै सुरक्षित र स्वस्थ रहन सक्छ। र त्यसको लागि हाम्रो हस्पिटलको पुरा तयारी छ। हामीले बेडहरू अहिले मैले हेऱ्यौँ, बेडहरू एडिक्वेट बेडहरू छ, सबै अक्सिजनहरू, अरू सिलिन्डरहरू जति चाहिने कुराहरू त्यो रेडी छ र त्यसले गर्दा अतालिने काम छैन। र यति हो, तपाईँ सबैजना जागरुक भएर जुन हामीले प्रिभेन्सनहरू गर्नुपर्ने भनिन्छ नि, prevention is better than cure, त्यो लाग्नुभन्दा अगाडि नै प्रिभेन्सन गरेको त राम्रो। र त्यसको लागि हामीले एउटा जागरुकता सबैलाई फिन्ज्याउनुपर्छ। र म यहाँ हाम्रो एमएस म्याडम र अरू जति हस्पिटलका कार्यकर्ताहरू छ, डिस्ट्रिक्ट डिस्ट्रिक्टमा पनि अब सब डिभिजनमा पनि सबैले यो जागरुकताको अभियान चाहिँ चलाउनुपर्छ, ताकि सबैजना जागरुक भएर यसबाट टाढा बस्न सक्छन्। र अब यो कोभिड भन्ने कुरो के छ भने देश परदेशमा लागिरहेको छ, यहाँ मान्छेहरू आउने गर्ने गर्छन्, आउँछ जान्छ। त्यसो गर्दा फ्रिक्वेन्ट मुभमेन्ट हुँदाखेरि जुन चाहिँ यो डिजिज छ, यो डिजिज पनि त्यो क्यारियरहरू लिएर आउँछ, त्यो क्यारियर लाउँदाखेरि त्यो सर्छ, सरुवा रोग हो। र आफै सतर्क बसेर हामीहरू सुरक्षित रहने प्रयास हामीहरू गर्नुपर्छ।